So hello guys, welcome back to my another vlog. आजको ब्लग चाहिँ हाम्रो भाइसँग हुनेछ। हाम्रो लहरे भाइ पल्टनबाट आएको आजै होइन, ट्याक्कै मलाई भेट्न आयो भाइ होइन। सो हामी चाहिँ अहिले चाहिँ जोकर ताल आएको छौँ। हामी बिचराहरू हिँड्न नसकेर 25-25 रुपियाँ अटोमा, नजिकै छ तर हामी चाहिँ 25-25 रुपियाँ तिरेर आएको, किनकि भाइको खुट्टामा हल्का चोट लाग्यो। अब पल्टनबाट आएको बिचरो पल्टन हामी खिचौँला तर एकछिन टाइममा है बस्यो भने। आइफोन छ यार हामीसँगै, आइफोन 7 हो यार।
मस्त जोक मारा रे, या हाँस रे हलकट हाँस।
सो
राति खासै राम्रो।
राति लाइटिङमा पनि खर्च आउनु पऱ्यो नि त। त्यत्रो क्यानन एप के अरे के समाते हो या क्यामेरा राम्रो त आउनै पऱ्यो। बल्दैन किन बिग्रियो त्यतातिर?
चन्द्रमा लगाएको क्याको लागि हो?
हो, ठिक छ, के चला नि त।
त्यत्रो लाइट लगाएको के को लागि हो नि त्यो चन्द्रमा त्यत्रो?
माथिबाट पनि आइहाल्छ होइन। सो हाम्रो चाहिँ यति सब पुरा घुम्न त नसकेला भाइको किनकि खुट्टामा चोट लाग्छ होइन। अनि हाम्रो चाहिँ यतैतिर घुमाउँ भने उतातिर चाहिँ बर्थडे भइरहेको रहेछ होइन।
बर्थडे।
अब बर्थडेमा इ लाई यो हाम्रै हो क्या।
ए हिँड्नु के गर्नु?
आएन भने दुःख माने कि
नै हो त।
त्यो हो कि हाम्रै पडोसी के अरे बसेको थियो त्यो दिदी बहिनी ए, उनलाई दाइ भन्ने।
ए।
अर्को अर्को हो क्या। अनि के छोरीको बर्थडे हो क्या। अब ठिक छ भन्नु पऱ्यो। अब हामी चाहिँ ठिक छ भन्नु पऱ्यो। हाम्रो चाहिँ यता तपाईँ देख्न सक्नुहुन्छ क्यामेराको लद्दर। अनि त्यहाँ चाहिँ बर्थडे भइरहेको छ। त्यहाँ डल्लीको बर्थडे हो।
औ खिच, उतै जा खिचन।
एकदम दामी नजारा भाइ, उकालो सक्दैन।
उकालो जाँछु म।
सकिहाल्यो होला। यता कता कताहरू ल्याउनु कि। तपाईँ देख्न सक्नुहुन्छ फोटोसुट चाहिँ उतातिर पनि भइरहेको छ। अनि यो चाहिँ तपाईँ जोकर ताल, यही ताल हो, फोहोर ताल। कुनै
यहाँ के लोग है, ये ताल हेर्ने।
कुनै समयमा यहाँ गोही र डुङ्गा सँगै सँगै हिँड्थे, तर
अरे कहना क्या चाहते हो?
तर बिचमा गोहीले डुङ्गालाई पल्टाइदिएको रहेछ। एउटा मान्छेले खेलास खलास हानिदिएपछि अनि त्यसपछि तपाईँको चाहिँ डुङ्गा सुङ्गा चल्न यता बन्द भएर रहेछ। यो चाहिँ मैले आफैले कहानी बनाएको हो गाइस, साँच्चै नबताउनु होला। यसमा डुङ्गा चल्थ्यो कि चल्दैन मलाई थाहै छैन है। अब यो चाहिँ यही हो जोकर ताल भन्ने चाहिँ यही हो। सो यतातिर वरिपरि बाउन्ड्री भएको छ। तपाईँ यो चाहिँ हाम्रो यता हिँड्ने बाटो बनाएको छ, एकदमै राम्रो। अनि त्यसपछि ऊ त्यहाँ यहाँनिर पुल हालिदियो भने कति सर्टकट पर्थ्यो होला। अनि अब यहाँबाट हेर्नु है, यत्रो घुम्नुपर्छ, यस्तो यस्तो घुमेर ऊ त्यो पोइन्टमा पुग्नलाई फेरि लाग्छ है 10-15 मिनट यहाँनिर। सो अब हाम्रो आर्मी भाइको लागि त केही होइन, तर उसको चाहिँ खुट्टा हल्का ऊ भएको छ, त्यहीमा मिस्टेक भयो। अब त्यही हो। अनि त्यसपछि त्यही हो, रमाइलो गर्नुपर्छ होइन, रमाइलो चाहिँ हुनैपर्छ जिन्दगीमा, नत्र भए नरमाइलो भयो भने फेरि यस्तै हुनुपर्छ। यहाँबाट भ्याक्क लाग्छ फेरि मान्छे सिल्टी फ्ल्यास।
हुन्छ गाइस। अगाडि नै हेर्नुपर्छ।
त्यही भएर अगाडि पनि दायाँ बायाँ सब ठाउँ हेर्नुपर्छ होइन, नजारा हेर्नै पर्छ। सो त्यही हो, जे होस् इन्जोय लिनुपर्छ भन्ने मेरो सोचमा है।
मेरो धारणा हो।
धारणा हो, तर इन्जोय यति पनि नलिनुहोस् कि फेरि कहाँ जानु पर्यो, जेल नजानु पऱ्यो, बाबाआमाको नाक नकाटिनु पऱ्यो, त्यो चाहिँ ख्याल राख्नुपर्छ।
जानु पर्यो।
अनि त्यही हो, रमाइलो चाहिँ जिन्दगी गर्नै पर्छ है। जिन्दगीमा रमाइलो नगरे त के गर्यो होइन। सो हाम्रो चाहिँ लाइभ यता इन्ड हुने जानकारी हामी यता गराउँदै सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट सेयर त गरिदिनु होला एकदमै मेरा प्यारा प्यारा कुन्तुरीहरू। सो हाम्रो चाहिँ अब यहाँबाट चाहिँ एन्डिङ भइरहेको छ। So guys, bye, see you.